Very sad and shocking news छ पोर्चुगलबाट चाहिँ गाइज। इलिगल इमिग्रेसन या भनौँ न इमिग्रेसनको इन्ट्रीहरू चाहिँ रोकिरहेको छ। अब बन्द भइसक्यो, पोर्चुगल जान चाहिँ मिलेन होइन। जतिले पनि फाइल लक गर्नुभयो उहाँहरूको लागि त ल प्रोसेसमा छ, अब पेपरहरू बन्न सक्छ, ठिकै छ। अब त्यो जो प्लानिङ गरिरहनु भएको छ उहाँहरूलाई पनि टेन्सन भएन। जो अब बिचमा हुनुहुन्छ नि, जो चाहिँ अब साइप्रसबाट हिँडेर आउँदै हुनुहुन्छ या होइन फ्रान्सबाट गाडीमा चढेर जाँदै हुनुहुन्छ या अब फिनल्यान्डमा काम नपाएर अब स्टुडेन्ट भिजामा यता बस्न नसकेर डेनमार्कबाट बस्न नसकेर अब पोर्चुगल जाँदै, यस्तो मान्छेहरूको लागि चाहिँ एकदम गाह्रो सिचुएसन भयो कि जस्तो लाग्यो क्या मलाई होइन। यसो सोच्दाखेरि क्या हुन्छ नि, लाइफमा केही गर्न भनेर फ्रान्स अब युरोप आएको मान्छे होइन, अब सपना बोकेर युरोप आएको मान्छे त्यो देशमा त गर्न सकिएन। अब हिजोको दिनहरूमा पोर्चुगल सेकेन्ड अप्सन थियो छ भनेर म आफैले पनि भिडियोबाट चाहिँ सजेस्ट गर्थेँ होइन, टेन्सन नलिनुहोस् पोर्चुगल चाहिँ सेकेन्ड अप्सनमा छ भनेर। अब त्यो अप्सनै नभएपछि चाहिँ जति पनि आउनुभयो त्यो बिचमा परेको मान्छेहरूको साइडबाट सोच्दा चाहिँ धेरै नै दुःख लागिरहेछ। किनकि हामी आफै पनि मिडल क्लास फ्यामिलीबाट आएको मान्छे होइन, हिजोको दिनमा लोन गरेर हुन्छ नि युरोप जाने सपना बुनेर के के घर जग्गाहरू लोनमा राखेर आएको प्लान हुन्छ नि, त्यस्तो त्यो साइडबाट सोच्दा चाहिँ फिलिङ सो स्याड है। के गर्ने त अब अप्सन थियो होइन, धेरैलाई सहज पनि बनाइदियो, धेरैले यसको फाइदा पनि लिनुभयो, जतिले लिन सक्नु भएन प्रोसेसमै हुनुहुन्थ्यो। अब के गर्ने, अब यस्तै रहेछ होइन भाग्यको खेला। अब देशले चेन्ज गरिदिइहाल्यो, चेन्ज गरेपछि हामीले के नै गर्न सकिन्छ र। So it's really sad news है। मैले कमेन्टहरूमा धेरै आइरहेको थियो भिडियोहरू, दाइ भिडियो बनाउनु पऱ्यो, अपडेट गराउनु पऱ्यो भनेर। अब के चाहिँ भन्ने जस्तो लाग्यो, एकदम गुड न्युज भइरहेको ल हाँसी खुसी ल या गाइज नेपालीहरूलाई अप्सन मिल्यो, नयाँ चान्स खुल्यो आउनु भनेर बनाउनु होइन। यस्तो स्याड न्युजहरू सुन्दा चाहिँ अब आफ्नै मान्छेहरू नै हुनुहुन्छ क्या, भनौँ न पर्सनल्ली त नामहरू नलिए पनि आफ्नै आफ्नै फ्यामिली मेम्बर टाइपको या चिने जानेको मान्छेहरू पनि हुनुहुन्छ जो चाहिँ प्रोसेसमै हुनुहुन्थ्यो क्या। यसले चाहिँ धेरै टेन्सन गरायो नि त, कुरा पनि भयो मसँग होइन। अनि मान्छेहरू उहाँको गुनासोहरू सुन्दाखेरि होइन, यस्तो यस्तो प्लान गरेर आएको थिएँ मैले, यति लोनमा आएको छु म होइन, युरोप जाने पासपोर्ट बनाउँछु, त्यसपछि आफ्नो भनौँ न होइन आफ्नो भाग्य बनाउँछु, आइरहन्न अब के के भन्ने हो कुरा भयो। अनि एकदम स्याड फिल भयो। अनि भिडियो पनि बनाउन त मन थिएन, अब गुड न्युज भए पो बनाउनु होइन, त्यही पनि अब भन्नै पऱ्यो होइन, बोल्नै पऱ्यो, किन why not. अब नयाँ आउन चाहनेहरूलाई चाहिँ म के भन्छु भने चाहिँ होइन, युरोप आउँदै हुनुहुन्छ भने चाहिँ अब इभन स्टुडेन्टहरूको लागि पनि मेरो म्याक्सिमम् कन्टेन्ट अब स्टुडेन्टहरूको लागि छ नि त। त्यो भएको कारणले जुन देशमा आउँदै हुनुहुन्छ त्यही देशमा सेटल हुने अप्सन छैन भने चाहिँ युरोपै नआउनुहोस् के। युरोपमा धेरै गाह्रो भइसक्यो क्या अबको सिचुएसनमा होइन। अब पढ्न पनि तपाईँले भनौँ न पहिलाको टाइममा 2-4 वर्ष अगाडि थियो अप्सनहरू धेरै नै थियो होइन, यता जाने उता जाने, अब धेरै कम गरेको छ क्या युरोपतिर आउनको लागि क्या। आफूमा स्किल छैन, जुन देशमा जान्छु त्यही देशमा त्यही पढेकै फिल्डको मैले काम पाउन सकिनँ भने युरोपमा सेटल हुनै गाह्रो छ क्या। फिनल्यान्डको केस त्यस्तै भइसक्यो, डेनमार्कमा पनि उस्तै गाह्रो छ होइन। डेनमार्कबाट कति स्टुडेन्टहरू अब पोर्चुगल जानुभएको थियो, धेरैको अब टिकटकतिर नै हेर्नुभयो होला तपाईँहरूले, मेरै आफ्नै साथीहरू पनि हुनुहुन्छ डेनमार्कबाट पोर्चुगल आएको होइन। अब भोलिको दिनमा मैले डेनमार्क जानुहोस् भनेर भिडियो बनाउन पनि भनौँ न सजेस्ट गर्न पनि तपाईँको प्लान के छ त होइन, त्यहाँ सेटल हुने अप्सन यति गाह्रो भइसक्यो क्या, जो कोहीले सेटल हुन गाह्रो छ क्या, टाइट छ क्या, टाइट छ क्या, आएको जति सबैलाई सेटल हुन धेरै नै गाह्रो छ क्या। युरोप नआउनुहोस् भनेर त्यस्तो डिमोटिभेट त गर्न खोजेको होइन मैले कसैलाई पनि होइन। आउनुहोस् मजाले, आफ्नो के प्लान छ, कुन पढ्न आउने, के गर्न आउने, मजाले आउनुहोस् होइन। तर एकदम डिप डाइभ रिसर्च गरेर सोचेर बल्ल होइन, जुन देशमा आउने हो बरु अलिक टाइम लगाउनुहोस्, जुन देशमा आउने एकदम राइट डिसिजन लिनु क्या। कन्ट्री चुज गर्दा चाहिँ एकदम राइट डिसिजन लिनुपर्छ क्या। म्याक्सिममको के हुन्छ भने सेन्जनको एउटा कन्ट्रीमा जान्छु, त्यसपछि त म भागेर अर्को देशमा गएर सेटल हुन मिलिहाल्छ नि। अब त्यो पहिलाको 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडिको जस्तो युरोप रहेन क्या, सेन्जन एरिया अब रहेन क्या, धेरै टाइट भएको छ, धेरै गाह्रो बनाइसक्यो क्या, पहिलाको जस्तो फ्रिडम छैन क्या अबको सिचुएसनमा है। लास्ट एन्ड फाइनल अप्सन पोर्चुगलले पनि क्लोज गरेपछि त अब धेरै धेरैको सपनाहरू चाहिँ टुटेको छ है, र आफ्नै मान्छेहरूको पनि धेरैको सपनाहरू टुटेको छ। So it's really sad news guys है। अब के भन्ने हो र, बाँकी त तपाईँहरू आफ्नै बुझ्ने मान्छे हुनुहुन्छ होइन, तपाईँहरू आफैले डिसाइड गर्नुहोला कुन देश आउने, कसरी आउने होइन, कुन भिजामा आउने, कस्तो स्किल सिकेर आउँदा चाहिँ राम्रो हुन्छ त्यो देशमा, सबै कुराहरू बुझेर बल्ल आउनुहोस् क्या। जुन देशमा आउँछु त्यही देशमा स्टिक भएर रहन्छु क्या, त्यो मेन्टालिटी नबनाइ आउनुभयो भने चाहिँ तपाईँहरूले भोलि धेरै दुःख पाउन सकिन्छ क्या है।
हिजोको दिनमा भनिदिने मान्छे नभएको भए नि, भनिदिने मान्छे भइदिए भए नि यस्तो डिसिजन लिन्थेन होला भन्ने त्यो रिग्रेट नहोस् भनेर चाहिँ जस म बेला बेलामा भिडियोहरू बनाइरहेको हुन्छु होइन। त्यही नै हो, सुन्ने नसुन्ने हजुरको आफ्नो डिसिजन है। Thank you so much guys for watching full video है। See on next video.